मेरो बाबाले मम्मीलाई यति धेरै दुःख दिएको, मम्मी पछि म ठुलो भयो भने त म तँलाई त्यसलाई पहिलाचोटि मार्ने हो क्या भन्छ क्या त्यो बच्चाले। बाबु पेटमा 5 महिनाको हुँदा चाहिँ ल्याउनु भएको।
हजुर,
अब दाइहरूले हुँदैन यस्तो गरौँ भन्दाखेरि चाहिँ मैले होइन मिलेर बस्नुपर्छ। बच्चा जन्मिसकेपछि पनि एउटा बाउको नामको कपडा लगाउन पाएन क्या मेरो छोरा।
तपाईँलाई स्वागत छ हाम्रो पोडकास्टमा।
हजुर धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
हजुर एकदमै ठिकै भन्नुपर्छ।
तपाईँको परिचयबाट जाउँ न है।
हस् नमस्ते, मेरो नाम एलिना गुरुङ, घर चाहिँ दैलेख, हालको बसाइ चाहिँ यहीँ काठमाडौँ।
काठमाडौँ बस्नुहुन्छ,
हजुर
के गर्नुहुन्छ काठमाडौँमा?
काठमाडौँमा बसे, दोहोरीमा काम गर्ने।
दोहोरीमा काम गर्नुहुन्छ।
हजुर
कति समयदेखि यहाँ काठमाडौँमा बस्दै आउनुभयो र दोहोरीमा कहिलेदेखि काम गर्न थाल्नुभयो?
दोहोरीमा काम गर्न थालेको त समथिङ त्यही 7-8 महिना भयो होला।
हजुर,
काठमाडौँमा आएको चाहिँ 2 महिना हुन थाल्यो।
2 महिना, 7-8 महिना भन्नुभयो दोहोरीमा काम गर्न थाल्नुभएको चाहिँ।
हजुर हजुर।
पहिले कता गर्नुहुन्थ्यो र अब काठमाडौँमा त भर्खर 2 महिना भन्नुभयो, दोहोरीमा काम गर्न थाल्नुभएको 7-8 महिना भन्नुभयो। कता गर्नुहुन्थ्यो र पहिला दोहोरीमै काम?
फर्स्टचोटि त चितवनमा गरेको।
चितवनमा।
हजुर चितवनमा गरेर अहिले चाहिँ झरेको काठमाडौँ त्यही समथिङ 2 महिना पुग्न लाग्यो।
के रहेछ त दोहोरी तपाईँको बुझाइमा?
दोहोरी मेरो लागि त सिक्ने ठाउँ।
सिक्ने ठाउँ,
हजुर कसैले भन्छ नि दोहोरी नराम्रो यो त्यो, तर मेरो लागि त यो ठाउँमा आइपुग्नु अनि दोहोरी क्षेत्र नै सिक्नु ठाउँ।
ठिक छ। सिक्ने बाटो भन्नुभयो, एउटा ठाउँ भन्नुभयो, स्थान भन्नुभयो दोहोरी।
हजुर
तपाईँलाई यो दोहोरीसम्म ल्याउन कसरी ल्यायो त? यो दोहोरीले चाहिँ, दोहोरीमा चाहिँ कसरी आइपुग्नु भयो त तपाईँ? त्यसको नि केही खास रहस्य त होला नि पक्कै।
समय परिस्थिति।
समय परिस्थिति, त्यो बिना त कोही मान्छे पनि आउन सक्दैन।
हजुर
तर कस्तो समय परिस्थितिले तपाईँलाई यो स्थानसम्म ल्यायो?
अब समय परिस्थिति त्यस्तो हुन्थ्यो।
त्यस्तो भन्नाले
म घर फ्यामिलीमा त त्यस्तो नभएको कि अब बिच बाटोमा आएर घर फर्किन नसक्दाको अवस्थाबाट चाहिँ दोहोरीमा ल्यायो पक्कै पनि।
के कुराले तपाईँलाई त्यो दोहोरीमा पुर्यायो त?
पैसै होला सायद।
पैसा हो।
हजुर
पैसा के रहेछ त? पैसाले तपाईँलाई दोहोरीमा पुर्यायो भन्नुभयो, आखिर पैसा चाहिँ के रहेछ त?
पैसा त अब कस्तो अमूल्य चिज पैसा त सबै कुरा किन्न मिल्ने। अब दुःख परेको बेला त्यो पैसा नै नभएको बेला भएर त होला नि दोहोरी क्षेत्र छिरेको। पैसा अमूल्य नै हो सायद।
भनिन्छ नि मानिसहरूले, धेरैले चाहिँ दोहोरीलाई, यो दोहोरी क्षेत्रलाई अलिकति नराम्रो तरिकाले पनि हेर्ने गरिन्छ कि।
तर दोहोरी मेरो नजरबाट राम्रो त्यो नराम्रो हो भन्ने मलाई लाग्दैन। आफआफ्नो त्यो हेर्ने नजरहरू नराम्रो होला होइन।
हजुर
त्यो ठाउँमा मान्छेहरू यो त्यो भनेर अब नराम्रै हिसाबले हेरिरहेको हुन्छ, तर मेरो त्यो ठाउँ लागि त नराम्रो लाग्दैन।
हजुर।
आफू सही हुनुपर्छ त्यो ठाउँमा गएर।
भनेपछि यसरी बुझौँ, इच्छा हुनेले चाहिँ सिक्ने स्थान हो त्यो, कमाउनीको लागि चाहिँ त्यो नराम्रो क्षेत्र, त्यसरी बुझौँ।
हजुर मलाई त एकदमै त्यही। हजुर हजुर त्यही होला। अब कुनै मान्छेहरूले गलतै गरेर पनि कमायो होला होइन। अब कुनै मान्छेहरू त्यो ठाउँमा गलतै छैन भने त त्यो सिक्ने ठाउँ मेरो लागि त मेरो भविष्य नै त्यही हो भने
तर भनिन्छ नि त, अब यो दोहोरी क्षेत्रमा लाग्ने बित्तिकै मान्छेले हेर्ने दृष्टि नै अलिकति फरक हुन्छ हैन। दोहोरी भन्ने बित्तिकै अलिकति मान्छेले सोच्ने ठाउँ नै परिवर्तन गरिदिन्छन् के, अलिकति नराम्रो तरिकाले हेर्छन्।
बुझाउन त आफूले सक्नु पर्यो नि होइन र? दोहोरी क्षेत्रमा मान्छेहरू सबै त्यो ठाउँमा गलत हुन्छ भन्ने पनि होइन, त्यो ठाउँमा सबै मान्छे सही छ भन्ने पनि लाग्दैन।
यति बुझौँ, तपाईँले अहिलेसम्म दोहोरी क्षेत्रमा केही नराम्रो खोट भेट्नुभएको छैन?
छैन, मेरो लागि त छैन।
कसले पुर्यायो त्यो दोहोरी क्षेत्रसम्म पुर्याउनलाई? कसैको सहायतामा जानुभयो कि अथवा आफ्नै रुचिले जानुभयो?
रुचि त सानैबाट, मेरो चाहिँ रुचि सानैबाट थियो, तर मेरो दाइको चाहिँ विशेष, मेरो सानो दाइको लागि
ए
स्कुल पढाउन लैजाँदा पनि होइन,
हजुर हजुर।
गाएर हिँड्न पठाउने, त्यस पछाडि ठुलो भएपछि त यस्तो बन्नुपर्छ है भन्ने हौसला दिने मेरो दाइको सपोर्ट चाहिँ एकदमै धेरै थियो। अनि त्यस पछाडि सुर्खेतमा पनि म सारे गाउँमा सिकेको कविराज गिरी दाइसँग। अनि पछि चाहिँ एकदमै धेरै अप्ठ्यारो लाग्यो क्या त्यहाँ सारे गाउँमा सिक्नलाई, भागेर चाहिँ घरमा गएको छु।
सङ्गीत सिक्न चाहिँ कति मुस्किल रहने रहेछ?
आउँदो रहेछ। अब सारे गाउँमा सिक्नलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो।
ठिक छ, त्यो कुरालाई हामी अहिले फेरि दोहोऱ्याउँला। तपाईँ काठमाडौँ आउनुभएको 2 महिना जति भन्नुभयो,
हजुर,
योभन्दा पहिला पनि आउनुभएको थियो काठमाडौँ?
म एकचोटि आएको थिएँ।
आउनुभएको थियो।
हजुर,
कस्तो लाग्यो त्यो काठमाडौँ?
काठमाडौँ मेरो लागि जहाँ जाँदा पनि म ठिकै छ।
राम्रो सोचे राम्रै, नराम्रो सोचे नराम्रै।
हजुर हजुर, त्यही हो। मेरो लागि त जुन ठाउँ भयो नि मेरो लागि सबै कुरा राम्रो छ। म चितवन बसेँ, त्यो ठाउँमा पनि मेरो सिक्ने वातावरण भयो, त्यो ठाउँ पनि मेरो राम्रै थियो होइन। अहिले आएर म काठमाडौँ झरेको छु र पनि मेरो लागि राम्रै छ।
आफ्नो घर परिवार छोडेर जब तपाईँ भनौँ काठमाडौँ होइन, पहिला चितवन बस्नुहुन्थ्यो,
हजुर,
चितवनमा बस्न थाल्नुभयो, कस्तो महसुस भयो? आफ्नो परिवार छोडेर बाहिर बस्दाखेरि कस्तो अनुभव बटुल्नु भयो?
फर्स्टचोटि हिँडेको साह्रै पीडा हुँदो रहेछ, गाह्रो एकदमै।
कतिको अभाव हुने रहेछ आफ्नो परिवारको? कुन समयमा तपाईँले आफ्नो परिवारलाई धेरै मिस गर्नुभयो?
बिरामी भएको बेला गाह्रो अप्ठ्यारो, जुनै बेला पनि परिवारलाई त जुनै बेला पनि सम्झिन सकिन्छ, तर विशेष त बिरामी भएको बेलामा चाहिँ मम्मीलाई एकदमै मिस गरेँ।
अच्छा, मम्मीको कुन शब्दहरू याद हुन्थ्यो त्यो समयमा? के के कुराहरू चाहिँ याद हुने रहेछ?
धेरै कुरा याद हुँदो रहेछ। चिन्ता तनाव हुँदा भन्नुहुन्थ्यो क्या मेरो मम्मीले, यति चिन्ता लाग्छ, यस्तो हुन्छ, भोलि गएर के गर्ला कता गर्ला भनेर चिन्ता लाग्छ एकदम धेरै भन्नुहुन्थ्यो क्या। अनि मैले भन्थेँ, के को चिन्ता हुन्छ र, खानुपर्छ सुत्नुपर्छ।
अच्छा,
हामीलाई बचपन त्यसलाई बेलाको त्यही हुन्थ्यो कि। अनि पछि आफ्नो फ्यामिली छोडेर घरदेखि टाढा हुँदा त त्यही चिन्ता र त्यही पिर हुँदो रहेछ। अनि मम्मीको धेरै याद आउने, त के गरेर खान्छ होला भनेर एकदमै धेरै चिन्ता लाग्छ भन्नुहुन्थ्यो। अनि त्यही सम्झिन्थेँ म त, मेरो मम्मीले कति चिन्ता गरेको होला।
कहिलेकाहीँ एक्लै बन्द कोठामा रोएको दिनहरू छ?
छ, एकदमै धेरै छ।
के कुराहरूले तपाईँलाई आफूलाई भावुक बनाउँथ्यो?
म एउटा फ्यामिलीको लागि राम्रो हुन सकेन, सायद त्यही हो होइन। मेरो मम्मीलाई खुसी दिन सकेन, चिन्ता धेरै, पीडा धेरै दियो मम्मीलाई।
मम्मीको खुसी चाहिँ के के थियो होला, तपाईँलाई पक्कै थाहा होला?
मेरो मम्मीको खुसी चाहिँ अब यस्तो सानै उमेरमा बिहे गर्यो, बिहे गरेपछि घरबार बिग्रियो, अनि मम्मीलाई त्यही कुरामा पीडा भयो जहिले पनि।
ए हजुर, ए बिहे भयो, बिहे भएपछि तपाईँको सम्बन्ध विच्छेद भयो।
हजुर।
ठिकै छ, यो कुरा आयो। कसरी सम्बन्ध कसरी जोडिएको थियो? सुरुवातबाटै जाउँ न। हजुर।
सम्बन्ध त अब फोनबाटै जोड्यो होइन, एउटै गाउँठाउँ मतलब एउटै गाउँपालिका पऱ्यो, चिनजान भयो, अब फोनबाटै जोडियो।
हजुर। कति वर्षको रिलेसन थियो?
एक वर्षको।
एक वर्षको। एक वर्षको रिलेसन कसरी चाहिँ विच्छेद भयो त? के कुराले विच्छेद त्यो ठाउँमा पुर्यायो? दुवैलाई अलग बाटो कसरी के कुराले पुर्यायो?
बिचमा अर्को मान्छे आइदियो,
उसको कि तपाईँको?
उसको बिचमा अर्कै मान्छे आयो। अनि त्यस पछाडिको दिनहरू म जसो तसो त काटेकै हो होइन।
हजुर।
अनि पछिको दिनहरू अब बाबु छ नि, मेरो बाबु जन्मियो।
ए हजुरको बाबु पनि छ?
हजुर।
कति वर्षको?
6 वर्षको, अहिले वैशाखको 10 गते 6 वर्ष
ए भनेपछि सम्बन्ध तपाईँहरूको अहिले के डिभोर्सै भइसक्यो हो कि हुन बाँकी छ?
नै भइसक्यो डिभोर्स।
डिभोर्स भइसक्यो।
हजुर।
कति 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 समयसम्म सँगै रहनुभयो?
सँगै त हामी समथिङ त्यही 3.5 वर्ष जति रह्यो।
3.5 वर्ष सँगै साथमा रहनुभयो।
हजुर।
त्यसपछि सम्बन्धमा खपट आउन थाल्यो।
हजुर। हामी सँगै त अब म चाहिँ घरमा, ऊ चाहिँ पल्टनमा, सँगै त हुन पाइएन कि।
ए हजुर। हजुर।
अब घरमा चाहिँ 3.5 वर्ष बस्यौँ।
अब हजुरको त आफ्नो छोरा पनि छ भन्नुभयो।
हजुर।
भोलि उसले उसको बाबुले पनि त बाबा कहाँ छ भनेर सोद्धाखेरि तपाईँले त पक्कै परिचय दिनु पर्ला। त्यो समयलाई के गर्नुहुन्छ?
म त सकेसम्म परिचय दिन नसकु जस्तो लाग्छ, तर दिनै पर्छ होला सायद एक दिन त।
त्यो त कर्तव्य हो, त्यो त चाहिन्छ नै।
हजुर।
त्यो अवस्थामा के गर्नुहुन्छ?
त्यो अवस्थामा उसँग गएर छोरा खुसी भयो भने मलाई त्यति भए पुग्यो।
सम्बन्ध के रहेछ त तपाईँको विचारमा?
सम्बन्ध के रहेछ भन्नु, 2 दिनको खुसी पाएर अर्को दिनमा छुटिनु सम्बन्ध के हुन सक्ला?
बाबुको बारेमा पनि भोलि केही गर्छु भन्ने सोच त पक्कै लिनुभएको होला।
हजुर, एकदमै छ।
भनौँ अहिले बाबुसँगै हुनुहुन्छ कि?
हजुर, मसँग छ, मैले माइती राखेर पढाएको छु।
ए
अनि घरमा त्यही 2.5 वर्ष भएपछि ल्याएको मेरो बच्चा 2.5 वर्ष भएर भएको थियो। त्यति टाइममा मैले माइत ल्याएको। मेरो बाबुले बाबा चिन्दैन।
अहिलेसम्म देखाएको छैन।
अँ छैन। सानो 2 वर्ष हुँदा चाहिँ त्यति टाइममा चाहिँ अब उसलाई थाहा थिएन होला। त्यति टाइममा त कति कति बेला घर आउने बेला त देख्यो कि, त्यस पछाडिको दिनहरूबाट मेरो बाबुले बाबा देखेको छैन। हामीले सम्बन्ध विच्छेद गर्नुभन्दा अगाडि चाहिँ एकचोटि चिनाउन ल्याएको थियौँ।
हजुर।
उसले मेरो बाबा होइन भनिदियो कि। अहिले पनि उसको नाम सुन्दा पनि कसैले फलानाको छोरा भनेर उसलाई भन्नुपर्छ नि, ऊ त मलाई नै हान्न आउँछ क्या पहिलाचोटि।
मेरो बाबा होइन भन्छ।
अँ मेरो बाबा होइन, मेरो बाबा छैन। उसले खै अहिले सानै भएर होला सायद होइन, ठुलो भए पनि के गर्छ, सानै उमेरमा भएर पनि बाबा, मेरो बाबाले मम्मीलाई यति धेरै दुःख दिएको मम्मी, पछि म ठुलो भयो भने त म तँलाई त्यसलाई पहिलाचोटि मार्ने हो क्या भन्छ क्या त्यो बच्चाले। त्यतिसम्म।
6 वर्षको बालकले
हजुर, त्यतिसम्म इकिराख्ने मेरो बच्चा भयो। तर अहिले उसले मलाई भन्छ कि तैँले गर्दा मेरो छोरा बिग्रियो अरे।
उल्टै हजुरलाई चाहिँ दोष दिनुहुन्छ।
हजुर हजुर, तैँले गर्दा मलाई मेरो छोरा बिग्रियो। अहिले म उसले जागिर छोडेर विदेश गएको छ नि, मैले यति पैसा कमाउँछु, यति धेरै पैसा कमाउँछु, मेरो छोरालाई यसरी पढाउँछु, मेरो छोरा घर लगेर राखिदिएँ भनेर जबदारी कि बच्चा जन्मिसकेपछि पनि एउटा बाउको नामको कपडा लगाउन पाएन क्या मेरो छोरा।
त्यस्तो हेला चाहिँ के कारणले हेला गर्नुभयो? केही रिजन त होला नि पक्कै पनि। अब हुन त अर्कै बिहे गरिसक्नु भयो कि?
हजुर, बाबु पेटमा 5 महिनाको हुँदा चाहिँ ल्याउनु भएको।
हजुर।
अब दाइहरूले हुँदैन यस्तो गरौँ भन्दाखेरि चाहिँ मैले होइन मिलेर बस्नुपर्छ, गल्ती त उसको हो नि त दाइ, एउटा छोरी मान्छेले जबरजस्ती त कहिले पनि गर्दैन।
जब श्रीमानको अभावको समय थियो त्यो समयमा झन् तपाईँलाई अर्को पीडा थपिदियो।
हजुर हजुर, अनि ऊ पनि आयो, ठिकै छ मिलेर बसौँ।
सहन सक्नुभयो त्यो समयमा?
म एकदम धेरै धैर्यता भइदिएँ क्या दाइ। म यति सोझो भएँ नि मान्छे हदभन्दा बेसी भइदिएछु। किन मेरो बच्चा थियो नि त त्यो साथमा, किन मेरो फ्यामिलीको इज्जत थियो त्यो ठाउँमा।
आफ्नो छोरीलाई डोली चढाएर पठाएको छोरीलाई त्यसरी घात गर्दाखेरि घर परिवारले केही भन्नु भएन?
हजुर हजुर,
उहाँहरूलाई केही फेरि सम्झाउने बुझाउने गर्नु भएन?
सम्झाएको नि दाइ, धेरै बुझाएको, तर त्यो परिवर्तनै आएन। सम्झाउँदा त के भन्दै उल्टोमुखी झन् म सम्झाएर आफ्नो बाबा आमाले त भनेको मान्दैन, त त को होस् र।
ए उल्टै अझ तपाईँलाई त्यसरी शब्दहरू प्रहार गर्नुभयो।
हजुर हजुर, अनि फ्यामिलीलाई पनि एकदमै धेरै सम्झाएको दाइ, मेरो दाईहरूले मम्मीहरूले।
फ्यामिलीले केही भन्नु भएन?
फ्यामिलीकै कारणै त्यही भनिदियो, फ्यामिलीकै कारणले गर्दा होला सायद मलाई लाग्छ।
भनेपछि घर परिवार नै सबै उस्तै भएको कारणले चाहिँ
हजुर, त्यही भएकै कारणले गर्दाखेरि ऊ पनि टाढा, त्यही कारणले होला सायद। विशेष त सासु मम्मी।
डिभोर्स पश्चात एकअर्कामा सम्पर्क भएको छ कि छैन? अब एउटा बच्चाको लागि भए पनि त
होइन दाइ, त्यस्तो सोच जाने भए त बच्चाको लागि पहिल्यै हेर्थ्यो दाइ।
त्यस्तो छँदै छैन।
अह छैन,
होइन, हजुरले अघि पनि भन्नुभयो मेरो बच्चालाई चाहिँ मेरो घर लगेर राख्थेँ, म पढाउँछु, सबै म जिम्मेवारी लिन्छु भनेर भन्नुभयो नि त।
त्यो अहिले मात्रै हो, अहिले विदेश गएर अहिले मात्रै भनेको दाइ।
हजुर। कति समय हुनुभयो उहाँ विदेश जानुभएको?
1 वर्ष बित्न लाग्यो सायद।
1 वर्ष।
हजुर,
के कारणले बुझौँ, यो सम्पत्तिकै कारणले सम्बन्धमा खपट आएको त होइन? अहिले त धेरै जस्तो गाउँ समाजमा चाहिँ के छ भने धन सम्पत्तिकै कारणले गर्दाखेरि सम्बन्धमा पनि धेरै खपटहरू आउन थालेछ नि त।
धन सम्पत्तिको कारणले त होइन दाइ,
मेन के कुरा उहाँको के कुरामा चाहिँ चित्त बुझेन, तपाईँमाथि अर्को सौता हाल्नुभयो त?
उहाँको बानी नै त्यही, एउटासँग नटिक्ने कि, अनि उस पछाडि पनि ल्याएको नि दाइ।
उस भनेपछि उहाँपछि पनि फेरि अर्को थप्नु भयो।
हजुर, जुनै ठाउँमा जागिर गर्छ नि त्यो ठाउँमा उसको केटी भएकै हुने हो। त्यो मान्छेहरूले मलाई नै टर्चर दिन्थ्यो क्या दाइ,
के कुरामा?
यस्तो भन्छ तेरो बुढाले यस्तो गर्यो त्यो गर्यो।
उल्टै तपाईँलाई घात गरेछ अनि त्यही माथि अरूले पनि तपाईँलाई शब्दहरू प्रहार गरिरहनु भएको छ।
हजुर हजुर, अनि तेरो बुढाले यो गर्यो त्यो गर्यो, भोलि आएर मलाई जागिर फालिदिन्छु, तेरो बुढालाई म यहाँ मारिदिन्छु होइन, त्यो शब्दहरू परेको थियो। कि त छोडेर घर जानु पर्यो, घर छोड्नु पर्यो, म आउँछु, होइन भने तेरो बुढालाई म मारिदिन्छु भन्थ्यो क्या।
कतिको मन रुँदो रहेछ यस्तो शब्दहरू सुन्दाखेरि चाहिँ, किनकि आफ्नो श्रीमान हो नि त।
मन त रुन्थ्यो नि दाइ, कति धेरै माया गरेर बिहे गरेको एक त।
घर परिवारबाट स्वीकार भएर जोडिएको सम्बन्ध पो हो त।
हजुर हजुर, त्यही सम्बन्ध पछि घर फ्यामिलीलाई नराम्रो लाग्यो, त्यो कुरा त मलाई पनि थाहा छैन दाइ। तर प्रत्येक हरेक त्यही त भने मेरो बच्चालाई अहिलेसम्म घर फ्यामिलीको कपडा लाउन पाएको छैन। अरूभन्दा त मैले स्याम्पू धरी पनि, नुहाउने स्याम्पू धरी पनि माइतबाट ल्याएको छु क्या दाइ। चप्पल चुट्यो, मम्मी मलाई मेरो चप्पल छैन, बहिनीहरूलाई पठाइदिन्छु तल बजार झर अनि झऱ्यो लिएर आयो।
नजिक नजिक भन्नुभयो।
हजुर, एउटै गाउँपालिका, उहाँहरूको 3 हाम्रो 6।
हजुर।
अनि मम्मी स्याम्पू साबुन सकियो, अनि मम्मी कपडा सकियो, बाबुहरूको त अब फोहोर हुन्छ नि त जन्मिसकेपछि, कपडा छैन, दाईहरूलाई फोन गर्यो।
जीवनमा यति धेरै कुराहरू तपाईँले भोग्नु भइसकेको छ, के कुराले चाहिँ बढी मन रुँदो रहेछ?
हजुर, मन बिहे गर्नु र बिहे गरेर छुटपत्र भइसकेपछि त अब मन त धेरै रुँदो रहेछ नि दाइ, हरेक ठाउँबाट।
जिन्दगी कटाउने बाचा कसम खाइसकेका व्यक्तिले यस्तो घात गर्दाखेरि
हजुर, हरेक ठाउँबाट मन दुख्ने, अब समाज, गाउँ समाज हरेक कुराबाट।
गाउँ समाजले चाहिँ के भन्नुहुन्थ्यो त? सम्बन्ध विच्छेद पश्चात अब बिहे गरेरै पठाएको एउटा चेलीलाई होइन, भोलि तपाईँ अब त्यहीँ गएर बसेपछि त अलिकति हेर्ने दृष्टि पनि अलिकति फरक हुन्छ नि त।
भन्थ्यो नि दाइ। घर
त्यस्तो नराम्रो केही कुराहरू सुन्नु परेको पल छ?
त्यति साह्रो त म बस्न पाएन,
हजुर।
तर कोही कोहीबाट सुनेछु बेसी, घर टिक्न सकेन, घर गरेर खान सकेन भने त सुनेको छु। तर मम्मीलाई सुनाउँदो रहेछ, मम्मीले चाहिँ मलाई पीडा हुन्छ भने कहिले मेरो उसले मम्मीले सुनाउनु भएन मलाई, तर कोही कोहीबाट सुनेको छु घर टिक्न सकेन, यत्रो छोरा हुँदै त होइन, छोरा हुँदा हुँदै डिभोर्स गरेर माइत बस्ने भनेको चाहिँ सुनेको छु।
अब सबै कुरा धेरै जस्तो आमासँगै जोडेको कारणले चाहिँ तपाईँको लागि आमा को हो?
हजुर, मेरो लागि मेरो आमा त संसार, मेरो मम्मी नै नभइदिएको भए मैले संसार देख्न पाउँथेँ होला र पाउँदैन थिएँ। मेरो मम्मीलाई त मैले भगवान्भन्दा पनि माथि राख्छु।
आमाको कुनै शब्दहरू याद छ जुन कुरा अहिले सम्झिँदाखेरि पनि आफ्नो मन रुने खालको कुनै शब्दहरू याद छ?
छ दाइ, मम्मीले भनेको शब्दहरू सानो हुँदा त अब ठुलो भयो भने त कस्तो गरेर खान्छ होला, तैँले केही कुरा सिकेको छैन, केही कुरा गर्न जानेकै छैन भन्नुहुन्थ्यो। पछि गएर डिभोर्स पछाडि मेरै चिन्ता जे कुरामा पनि, अहिले पनि भन्नुहुन्छ दाइ, कसैसँग नलागै नानी, सबै मान्छेहरू मरेको हुन्छ, तपाईँ नै त्यही ठाउँमा परिस भने भन्नुहुन्छ।
एकजना व्यक्तिले गर्दाखेरि संसारै नराम्रो देख्नुभयो नि त उहाँले त, किनकि आफ्नो छोरीको भविष्यको लागि उहाँले यो शब्द भन्नुभएको।
हजुर हजुर
मानौ त्यही कुराहरूबाट अलिकति टाढा रहनको लागि तपाईँ काठमाडौँ छिर्नुभयो। अब केही गर्छु, केही उद्देश्य लिएर पक्कै तपाईँ काठमाडौँ आउनुभयो होला।
हजुर, फर्स्ट उद्देश्य त मेरो विदेशको लागि गर्नका लागि झरेको, अब बसुन्जेल त खानु पर्यो, लाउनु पर्यो।
ए हजुर। केही समयको लागि चाहिँ तपाईँ केही काम गर्छु भनेर दोहोरीमा छिर्नुभयो।
हजुर,
आफ्नो भविष्यबारे तपाईँले के सोच्नु भएको छ?
मेरो भविष्यबारे त म केही सोचेकै छैन। सबैभन्दा मेरो ठुलो भविष्य भनेको त मेरो छोरा, अनि म अलिकति भए नि बाहिर गएर मेरो मम्मी बाबालाई खुसी दिन सक्छु।
परिवार खुसी देख्न पाऊँ, तपाईँको उद्देश्य यति होइन?
हजुर हजुर, मेरो भविष्य मेरो लागि यति नै हो दाइ। आफ्नो भविष्य सोचिँदो रहेनछ। अनि पछिको दिनहरूमा मेरो बच्चाले यतिसम्म गर्न सकु अनि मेरो बाबा मम्मीलाई अलिकति भए नि खुसी दिन सकु। बाबा मम्मीले यो ठाउँमासम्म पुऱ्याउने मेरो बाबा मम्मी हो नि त। त्यो बाबा मम्मीलाई पीडा कति दिइराख्नु, बाँचुन्जेल अलिकति खुसी दिन पाए हुन्थ्यो मात्रै लाग्छ त। आफ्नो खुसी त छैन।
आफ्नो खुसी छैन तर परिवारको लागि म जे पनि गर्न तयार छु भन्नुभयो तपाईँले।
हजुर
एक साहसी व्यक्ति तपाईँ होइन, एउटा डिभोर्सको कारणले मनलाई अलिकति रुवाउँदाखेरि अलिकति त्यति राम्रो भएन कि जस्तो लाग्दैन कहिलेकाहीँ? म त स्ट्रङ हुनुपर्छ भन्ने कुरा कहिलेकाहीँ मनमा आउला नि।
लाग्छ दाइ। म रुँदा रुँदा थाकेको मान्छे दाइ। कसैले रुँदैमा बिचरा त्यो त यस्तो छ पीडा भनेर देख्ला नि होइन, नरुँदा पनि पीडा हुन्छ दाइ। म धेरै रोइ रोइ थाकेको। म डिभोर्स त भएको थिएन दाइ। 2.5 वर्षको बच्चा माइत च्यापेर आउँदा म डिप्रेसनमा पुग्न थालेँ।
के कुनै टचर थियो त्यो समयमा?
बाबु जन्मिसकेपछि नि अर्को ल्यायो कि, अनि पछि चाहिँ मलाई
ए कस्तो तपाईँ बाबु 5 महिना हुँदाखेरि अर्को ल्याउनु भयो,
हजुर
त्यो समय पनि तपाईँको साथमै हुनुहुन्थ्यो उहाँ?
हुनुहुन्थ्यो,
त्यसपछि फेरि उहाँलाई छोड्नुभयो?
छोड्नु भएन।
छोड्नु भएन?
ऊ चाहिँ माइत गएर बस्यो अनि फेरि अर्को ल्याउनु भयो घर।
हजुर। तपाईँ के भन्न चाहनुहुन्छ उहाँ जस्तो व्यक्तिहरूलाई? किनकि एउटा नारीको जिन्दगीमाथि खेलवाड गर्नुभयो नि त उहाँले त, एक होइन दुई दुईजनाको।
के भन्नु दाइ, त्यो समय आफ्नो बहिनी र आफ्नो फ्यामिली एउटै आमालाई सम्झेको भए त्यहाँसम्म कसैले पनि गर्दैन। जतिको अरूको नारीलाई अरूको छोरीलाई हुन्छ नि, आफ्नो दिदीबहिनीलाई आफ्नो आमा बाउलाई त्यति आमालाई त्यतिकै नै हुन्छ। मेरो आमालाई पीडा अरूको छोरी हो, आफ्नो बहिनीलाई त्यो ठाउँमा राखिदिएको भए हुन्थेन सायद।
घर परिवारले सम्झाउनु पर्ने ठाउँमा झन् उल्टै तपाईँमाथि नै आइलाग्नु भयो भनेर भन्नुभयो।
हजुर मेरो सासूले त एकचोटि पिट्न पनि आएको छ दाइ। अनि मेरो रिसले थाहा छ भाँडाहरू फ्याल्ने क्या सासूले, मलाई पिट्न नसकेर भाँडा फ्याल्ने। अनि यस्तो उहरू छ खर हालेको घर होइन अगाडि छाना, त्यो छानालाई पनि एकदम धेरै फर्काएको छ मेरो कारणले गर्दा, मेरो रिसले गर्दा मलाई पिट्न नसकेर त्यहाँसम्म गरेको छ।
कहिलेकाहीँ नराम्रो बाटो त अप्नाउनु भएन नि त्यो समयमा?
दाइ अप्नाएन, म यत्रो भएँ, मैले के लाग्छ भनेपछि उसले पीडा दिएर गयो मलाई, तर त्यसको अगाडि मलाई के गर्नु छ।
आफैले केही गरेर देखाउनु छ भने त्यो उद्देश्य लिएर तपाईँ बाटो तताउनु भयो।
हजुर हजुर दाइ, म त लाग्थ्यो नि त्यसले पीडा दिएर गयो, जति जसले पीडा दिन्छ नि दिएर जान्छ नि दाइ, त्यसको अगाडि त मैले यति धेरै पीडा दिएँ नि ऊ बाँचेको छ है भन्न सकोस् जस्तो लाग्छ मलाई त। मर्ने चाहिँ कहिल्यै उद्देश्य आएन दाइ म, किनकि म मऱ्यो भने त मेरो मम्मी मर्छ क्या सबैभन्दा पहिला, अनि मेरो छोराको हालत के हुन्छ होला जस्तो लाग्छ।
बाबु को हो तपाईँको लागि? आफ्नो छोरा?
मुटु छोरा त सहारा हो दाइ, पछिको लागि हेरोस् नहेरोस् तर सहारै सम्झिन्छु। मेरो छोराले त्यहाँसम्म नगर्ला।
मनले मान्यो त तपाईँको छोरालाई चाहिँ घरमा छोडेर तपाईँ यसरी बाहिर बस्दाखेरि मनले मान्यो?
मान्थेन नि दाइ, नमानेर के गर्ने, बाध्यता हुँदो रहेछ, सँगै लिएर हिँड्न सकेन। तर मैले गरेको जति मेरो फ्यामिलीले गर्छ नि दाइ। मेरो दिदी हुनुहुन्छ, दिदी र मेरो मम्मी भयो भने मलाई चाहिँदैन, दुइटै मम्मी हो भन्छ।
ऊ मलाई कहिले कहिले घर गयो भने सताउँछ एकदम धेरै। अनि ठुलो मम्मीले तेरो मम्मी आएको र भएर मात्तिको, पछि मसँगै हुनुपर्छ भन्छ। अनि ऊ दिदीले त काम गर्दा पनि 6 वर्षको भइसक्यो दाइ, पुरा काम गर्दा पनि बोकेर अब काम गर्ने, ऊ त्यति त्यति माया गर्छ क्या दिदीले।
घर परिवारको माया भएपछि, साथ सपोर्ट भएपछि तपाईँलाई पनि टेन्सन भएन नि यहाँ।
हजुर हजुर, बाबुको लागि त म ढुक्कै दाइ, मलाई चाहिँ चिन्तै लाग्दैन क्या। मेरो मम्मी र मेरो दिदी हुनेसम्म त मेरो लागि त म ढुक्कै छु।
कहिलेकाहीँ हरेक कुराहरूको सामना गर्नैपर्छ।
हजुर।
अब भोलि गएर तपाईँ त अब विदेश जाने, बाहिर जाने भनेर तपाईँले त्यो प्लान लिएर तपाईँ काठमाडौँ आउनुभयो भनेर भन्नुभयो।
हजुर।
म विदेश गएर चाहिँ म केही गर्न सक्छु भने तपाईँले सोच बनाउनु भइसकेको छ।
हजुर।
के त्यो चाहना पुरा होला?
मरेन छ भने हुन्छ दाइ। अहिलेसम्म त म डिप्रेसनको शिकार हुन लागेको मान्छे त यो ठाउँमा आएर म अलिकति भयो भने थोरै भयो भने कसैमाथि चिनेको छु म दाइ भनेपछि मैले केही भएन छ भने मलाई आँट्यो भने त पुग्छ, हुन्छ।
मानौ सपना देख्नुहोस्, पुरा हुने नहुने चाहिँ त्यो पछिको कुरा भयो, तर प्रयास गर्छु भनेर त्यो उद्देश्यले अगाडि बढ्नुभयो।
हजुर। हजुर, सपना त सपनै हो नि, देखिराख्नुपर्छ अरे क्या, त्यो पुरा भए पनि नभए नि। अनि म देखेकै छु, होइन मैले केही गर्छु, म बाँचुन्जेल चाहिँ।
कुनै पल छ पैसाकै कारण त्यस्तो दिनहरू पनि भोग्नु परेको, कुनै कालो अँध्यारो दिनहरू पनि भोग्नु परेको कुनै पल छ?
छ दाइ, चितवनमा बस्दाको पीडा छ मलाई धेरै।
कस्तो पीडा?
त्यही पैसाकै कारण भएर म त्यो अफिसबाट त्यहाँ जान सकेन घरमा। अनि पछि दोरी क्षेत्रमा लाग्यो।
हजुर।
दोरी क्षेत्रमा लागिसकेपछि 2 महिना म दिदीकोमा बसेँ। दिदीको पछि अब बच्चा बच्ची थियो, मलाई अप्ठ्यारो लाग्यो कति बसिराख्नु होइन।
हजुर।
रुम खोजेर चाहिँ छुट्टै बस्छु भने मैले भेनालाई फोन गरेर घरमा 20,000 हालिदिनु, सामानहरू किन्ने हालिदिनु भयो। अनि रुम खोजेर छुट्टै बसेँ। महिना नपुगेसम्म दाइ सेलरी नदिने
ए, त्यस्तो गर्नुहुन्थ्यो?
दोरीमा। पछि गएर मसँग 2,000 नहुँदा पनि पीडा भएको छ क्या दाइ। आमा कसो गरौँ के गरौँ भने
पैसाको अभावले तपाईँले कुनै कुरा भोग्नु परेको दिनहरू त्यो याद गर्दाखेरि तपाईँलाई अहिले कस्तो महसुस हुन्छ?
एकदमै गाह्रो हुन्छ दाइ। म त त्यति टाइममा पैसा नहुँदा पनि कसैले यतिसम्म भनेको छ क्या, तैँले केही कुराहरू मेरो सामु देखायो भने म पैसा हालिदिन्छु भन्नसम्म पनि भनेको छ। त्यो पीडा भोग्दा त दाइ गाह्रो हुन्छ।
के भन्नुभयो अरे?
कसैलाई पैसा माग्दाखेरि
हजुर।
तैँले कुनैको चिज देखाउनु पर्छ, त्यो चाहिँ म पैसा दिन्छु भनेको सम्म पनि छ दाइ।
त्यस्तो नराम्रो व्यवहारसम्म सहनु पऱ्यो त्यो पैसाको कारणले गर्दाखेरि।
हजुर। हजुर।
त्यस्ता निज व्यक्तिहरू पनि हुने रहेछ भन्ने तपाईँले त्यहाँबाट थाहा पाउनुभयो?
हजुर, हुँदो रहेछ दाइ। तर कसैलाई आश र भरोसा गर्नु चाहिँ ठुलो रहेछ, त्यो
के भन्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई?
गलत। त्यस्तो व्यक्तिहरूलाई अब उनीहरूकै ठाउँमा ठिक छ होला, के भन्दिनँ, नराम्रो भन्नु पनि भएन। त्यो मान्छे त अहिलेसम्म पनि मेरो साथी हुनुहुन्छ हुन त।
साथी हुनुहुन्छ तर
हजुर, उसलाई मैले साथी नै मानेको हो नि त। उहाँले चाहिँ विवाह गर्ने सम्बन्ध चाहिँ भन्नुभएको हो होइन।
हजुर।
मैले चाहिँ त्यो सोच्ने दिनहरू आएको थिएन सायद। म भर्खरै चितवन झरेर आफ्नो आलो घाउहरू सेलाउन पाएको थिएन दाइ। त्यो अवस्थामा त सोच्ने कुरै भएन।
अनि चाहिँ मलाई पैसा एकदमै आवश्यक पर्यो। साहुले छिटो ल्या छिटो ल्या भनेको छ होइन घरबेटीले।
हजुर।
अब 2000 पुगेको छैन, मैले कहाँबाट ल्याउनु भन्ने भयो। अनि मैले साथी अब पैसा पुगेको छैन यति हालिदिनु न है, म तपाईँको पैसा फिर्ता गर्छु, मेरो तलब आएपछि मैले भर्खरै भने। भन्दाखेरि उहाँले भन्नुभयो क्या, कुनै तपाईँले एउटा चिज देखाउनुपर्छ, म चाहिँ हालिदिन्छु जति भने नि भन्नुभयो क्या दाइ।
त्यो दिनहरू सम्झिँदाखेरि मैले त्यो मान्छेको अगाडि पनि केही गरेर देखाउन सक्छु भन्ने हिम्मत जुटाउनु भएन?
छुट्याएको दाइ, जति मान्छेहरूले
तपाईँले जवाब फर्काउन सक्नु भएन त्यो समयमा?
नै दाइ मैले केही भनेन अनि फोन काटेँ। त्यस पछाडि एउटा साथी हुनुहुन्थ्यो मेरो, दोहोरीमै भेटेको हो सायद, ऊ मेरो लागि भगवान् दाइ।
हजुर।
अहिलेसम्म पनि मैले भगवान् नै सम्झिन्छु होइन। मैले भनेको थिएँ म जुन ठाउँमा गएँ भने तपाईँलाई एकचोटि न एकचोटि सम्झिन्छु कि।
उहाँलाई
हजुर भनेको होइन।
कस्तो गुण लगाउनु भएको थियो उहाँले?
त्यति टाइममा त्यही त, अब एउटाले
त्यस्तो व्यवहार गरे,
व्यवहार गर्यो, अर्कोले चाहिँ त्यो माथि हेल्प गर्दा त उसलाई भगवान् मान्नु परेन, मान्नु पऱ्यो नि होइन।
यसरी बुझौँ, एकै ठाउँमा यो ठाउँमा यो संसारमा एक दाना पनि छन्, माना पनि छन्।
हजुर दाइ। अनि उहाँले चाहिँ म चाहिँ रोइरहेको थिएँ कि,
हजुर।
रोइरहेर अनि तपाईँलाई पीडा त भएको छ पक्कै, भन्नु न के भएको अब भन्नुभयो। अब यो भन्यो भन्न त भएन, अब रुम भाडा तिर्न पुगेको थिएन, पैसा छ भने हालिदिनु न है, म तपाईँले तलब आएपछि फिर्ता गर्छु, मसँग 2000 मात्रै छ हुन्छ भन्नुभयो। हुन्छ भने अनि हालिदिनु भयो। उहाँ मेरो लागि भगवान्, म सम्झिन्छु अहिले पनि भगवान् नै।
धेरै सङ्घर्षका दिनहरू काटेर यो स्थानसम्म आउनुभयो।
हजुर धेरै सङ्घर्ष काटेँ, दुःख के हो माइतमा थाहा थिएन दाइ।
हजुर। जब विवाह भएर पराई घर जानुभयो, त्यसपछि हरेक कुराको चाहिँ भोग्दै जानुभयो, हरेक कुराहरू चाहिँ दुःख के हो भोग्दै जानुभयो होइन?
हजुर हजुर बच्चा अगाडि बोकेर पछाडि घाँसको बारी बोकेर बच्चा भुइँमा राखेर घाँस काट्नु त्यहाँसम्म पनि गरेँ। त्यहाँसम्म गर्दा पनि मैले सुख नै पाएन क्या। जति हुन्छ टर्चर दिने, छोरालाई पनि बिहान फोन नगर, फोन नगरेपछि ऊ गइहाल्छ, नाति त पछि आउँछ नि, ऊ पहिलो गइहाल्छ, बस्दैन क्या दाइ, बस्दैन भन्ने, बस्दैन, ऊ बस्दै बस्दैन, पहिलो गइहाल्छ, नाति हाम्रो पछि आइहाल्छ, त्यहाँसम्म पनि भन्ने सासूले।
सासूले, सासू भनेको त एउटा आफ्नो आमा हो नि त।
हजुर हजुर म आमाकै रूपले मै राखेको हो दाइ, मैले फुपू भन्न छोडेर आमा भनेको हो क्या दाइ होइन। एउटा छोरी जस्तो बुहारीलाई मान्न सकिँदो रहेनछ।
ठिकै छ, हामी अलिकति कथावस्तुलाई अलिकति परिवर्तन गर्छौँ, धेरै गहिरामै नजाउँ। हामी यसो हजुरको बाल्यकालतिर नि यसो जाउँ न है।
हुन्छ दाइ।
हजुरको बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल त कसरी भन्नु, दुःख नै नपाएर बित्यो।
सुखै सुखमा बितेको बाल्यकाल पछि ठुलो भएपछि दुःखै दुःखमा पीडै पीडामा गए।
हजुर मेरो घरमा फ्यामिली धेरै हुनुहुन्छ,
हजुर। कतिजना परिवार हुनुहुन्छ हजुरको?
3टा दाइ हुनुहुन्छ,
हजुर।
3टा भाउजू हुनुहुन्छ, 3टा भदै छ, अनि बाबा मम्मी, 2टा दिदी, एउटा दिदी हुनुहुन्थ्यो बित्नुभयो।
हजुर। हजुर, के कारणले?
कारणवश त मैले पनि थाहा पाएन, तर त्यो घटनास्थलसम्म पुग्नेसम्म हस्पिटल हुनुहुन्थ्यो, तर के कारणै भनेर मैले थाहा पाउनै सकेन दाइ।
भनेपछि घटना घटेरै हो कि
हजुर घटेरै।
ए कस्तो घटना के घटना घटेको चाहिँ थाहा भएन।
हजुर
भन्नु भएन घर परिवारबाट आमा बाबुले?
बाबा मम्मीले नै थाहा पाउनु भएन।
कस्तो घटना घट्यो?
अब कसैले बुढाले हानेर मरेको भन्छ, झुन्डाएको भन्छ, अब कसैले आफै झुन्डेको भन्छ, त्यो पत्तै भएन।
सुसाइड गर्नुभयो?
हजुर।
सुसाइडै भनौँ, अब देखाएअनुसार चाहिँ सुसाइड प्रमाणित भयो।
हजुर, त्यही नै भयो। अनि एउटा बहिनी हुनुहुन्छ, अहिले चाहिँ दुईवटा दिदी हुनुहुन्छ।
हजुर।
अनि त्यो फ्यामिलीमा हुर्केको मान्छे सुख दुःख के हो थाहै भएन दाइ।
सबैजना सङ्घर्ष गर्दै गएपछि हजुर कुन
म चाहिँ काइली।
काइली?
हजुर।
काइली भएपछि अलि सुखमयमै बित्यो दिनहरू, हरेक समयहरू।
हजुर दाइ, मेरो साथमा मेरो सानो दाइ हुनुहुन्छ, मेरो साथी। म त साथी भन्दा पनि मेरो दाइलाई त म मेरो अभिभावक बाबा नै मान्छु, सबै दाइलाई मान्छु, तर विशेष दाइ चाहिँ साथी हुनुभयो नि त नजिकको।
सँगसँगै हुर्केपछि होइन, दुःख सुख बुझ्ने भएपछि एउटा आफ्नै घरको परिवार पनि साथी भइदियो नि त।
हजुर। हजुर। हजुर, सबै कुरा सिकाउने भनेकै दाइले हो। दाइ त मेरो लागि बाबा सरी त सबै दाइलाई मान्छु, तर ऊ दाइलाई बेसी मान्छु।
हजुर।
अहिले पनि डर लाग्छ दाइ, एक शब्द भन्यो नि ऊदेखि फेरि अहिले डराउँछु म। पहिला साथी थियो, अहिले अरू दाइलाई साथी मान्छु, ऊ दाइलाई डराउँछु।
हजुर।
फ्यामिलीहरूको अभिभावक नै उहाँ हो नि त।
हजुर।
सबै कुरा बाबा मम्मी दाइ भाइ दिदी बहिनी सबैले सोध्ने दाइलाई हो जे कुरा पनि। अहिले चाहिँ ऊदेखि डर लाग्छ।
हुनुपर्छ त्यस्तो घर परिवारमा, हरेक घरको हुन्छ। ठिकै छ, हामी कार्यक्रमको अन्तिम अन्तिमै छौँ। एउटा कुरा सोध्न मन लाग्यो, जिन्दगी के रहेछ अहिलेसम्ममा तपाईँले भोग्नुभएको दिनहरू काट्दै यो स्थानसम्म आउँदाखेरि होइन, तपाईँले हरेक कुराहरू सुखदेखि दुःखसम्म सबै कुराहरू भोग्नु भइसक्यो, के रहेछ जिन्दगी भनेको?
हजुर। जिन्दगी के रहेछ भन्नु, जिन्दगी भोगै होला।
कसरी बुझ्ने जिन्दगीलाई?
जिन्दगी अब कसरी छेडभरकै लागि हो जिन्दगी त हुनलाई त, तर धेरै भोग्ने समस्या भएर होला त्यो भोगाइ नै भन्ने।
जिन्दगी भोगाइ नै हो।
हजुर, हरेक सङ्घर्ष, हरेक दुःख, हरेक कष्ट काट्दै आएपछि त्यसलाई भोगाइ नै।
हाम्रो यही कार्यक्रम मार्फत तपाईँको परिवारले हेर्दै हुनुहुन्छ, मानौ मेन मम्मी बाबा अनि हजुरको आफ्नै छोरा उहाँले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मेरो फ्यामिलीलाई त के भन्नु, भए नै छैन दाइ। मेरो फ्यामिलीलाई त कसैले भन्छ नि घरबार बिग्रेर माइत आएपछि दुःख हुन्छ, हरेक कुराको अभाव हुन्छ, हेला हुन्छ भन्छ नि दाइ। मैले जुन बालापनमा बिताएको थिएँ त्यही जिन्दगी मैले फेरि रिटर्न भएर आउँदा पनि मैले बिताएँ, अनुभवै गर्न पाइनँ त्यो दुःखको दिनहरू। मेरो फ्यामिली त महान हो, सबै कुरा दाइलेसम्म, दाइ भाउजू भदाइ बाबा मम्मी कहिले पनि सोच्नु भएन दाइ त पराई घर गएर यता फेरि फर्केको भनेर अनुभवै गराउन दिनु भएन के।
त्यस्तो गर्नुभयो।
हजुर, म जब चितवन झरेँ अब चाहिँ म कमाउन सक्छु भन्ने टाइममा बल्ल मैले दाइ मलाई पैसा चाहियो भन्न सकेन, बल्ल दाइले पैसा पठाउन छोड्नु भयो।
हजुर।
मतलब मैले भनेन नि त अब यति चाहियो उति चाहियो।
हजुर। बस्दाखेरि खानु पऱ्यो, बस्नु पऱ्यो, लाउनु पऱ्यो, हिँड्नु पऱ्यो, हरेक कुरा।
हजुर
बजारमा बसेपछि खर्च त हो नि मेन कुरा भनेको।
हजुर। अनि माग्न छोड्यो मैले, अब कमाउने भएछ भन्ने सोच्नु भयो होला। मम्मीले भन्नुहुन्थ्यो क्या अब चाहिँ अलि ढुक्क हुन्छ र काठमाडौँको ठाउँमा चाहिँ नजा भन्नुहुन्थ्यो।
हजुर।
मलाई चाहिँ होइन, जान्छु म जुन ठाउँमा गयो भने सही तरिकाले बस्यो भने केही हुन्न लाग्थ्यो। तर त्यो अनुभव त भोगेको छैन अहिले यहाँ आएर त।
हजुर।
बाँकी नै छ। अब छोटो समयमा ठुलो कुरा खोज्नु पनि त भएन होइन।
हजुर हजुर
यो मेन कुरा भनेको आफ्नो सहर भनेको एक त भोगाइको सहर पनि हो यो। हरेक कुरा नभोगिकन केही कुरा पनि थाहा हुँदैन।
हजुर।
त्यही हो। ठिकै छ, हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। मैले सोध्न बाँकी, हजुरले भन्न बाँकी त्यस्तो केही कुरा छ भने तपाईँले दर्शकमाझ तपाईँले भन्न सक्नुहुनेछ। केही छ?
त्यस्तो त केही छैन, आफूले भन्न मन लागेको कुराहरू त्यस्तो छैन।
मानौ सबै आइसक्यो, हामी कुराकानीमा आयो भनौँ
आइसक्यो। मलाई पीडा दिनेहरूलाई चाहिँ धन्यवाद भन्छु म त दाइ।
है।
हजुर, कसैलाई नराम्रो भनेर म त्यो ठाउँमा लत्याउन सक्दिनँ, तर धेरै धन्यवाद मलाई जसले पीडा दियो नि दाइ, म यो ठाउँमा आउन सकेँ कि।
हजुर।
फलानाको बुहारी, फलानाको श्रीमती, फलानाको नातिनी, फलानाको यो भनेर त्यो दर्जामा पाउँदाको पीडा र दाइ सम्बन्ध पछिको पीडा चाहिँ छुट्टै हुँदो रहेछ। खुल्ला
एउटा पन्छी भएर।
हजुर बाँच्न सकेँ म, केही नभएको पनि अलिकति पनि चिनिन सकेँ कसै माझ। अनि म त्यो ठाउँमा नि आइपुगेँ। तर मेरो डिभोर्सै नभएर म त्यो फ्यामिलीमा हुन्थेँ भने म अहिलेसम्म त रहन्थेन दाइ, मरिसक्थेँ। दुःख पीडा भन्दा पनि मलाई त दुःखको अनुभव भन्दा पनि मलाई त पीडा बढी भइन्थ्यो क्या दाइ। तेरो माइती कति धनी होइन, जुन कुरा पनि सपोर्ट गर्छ, त कति प्यारो भएको, हामीलाई गरिब बनाउने भन्दै थियो भन्ने।
हजुर। ए, त्यस्तो नि भन्नुहुन्थ्यो?
हजुर, नन्द पहिलो गयो हेर्नु दाइ, नन्द पहिलो जाँदा पनि मलाई लगायो भनेर हान्न आएको कि, त्यतिसम्म पनि गर्नुहुन्थ्यो।
हजुर। त्यस्तो दोष लगाउनु भयो तपाईँले?
हजुर, हरेक प्रत्येक ठाउँमा घरमा केही छैन त्यो पनि मेरै दोष हुन्छ।
हजुर।
अनि म जुनै ठाउँमा गयो भने नि ल किन गयो कहाँ गयो, सेकेन्डको सेकेन्डमा आइपुग्नु पर्ने हुन्थ्यो,
त्यस्तोसम्म पनि हुन्छ र भने?
हुँदो रहेछ नि दाइ। अनि म रुखबाट लोटेँ, रुखबाट लोटेर चाहिँ यो मुन्टो चाहिँ उस भएको थियो, यताउता फर्किन मिल्दैन थियो। त्यो समयमा हस्पिटल लग्दाखेरि मेरो मम्मीलाई लगेर जा छोरी भन्यो क्या, छोरी लगेर जा अरे, त्यतिसम्म पीडा दिन्थ्यो क्या। अनि मेरो बाबु चाहिँ मेरो छोराको होइन त्यहाँसम्म भन्यो।
त्यस्तो पीडाहरू भोग्नु पर्यो जिन्दगीमा।
हजुर दाइ, त्यही त भने, कसैले आँसु झार्दा म कठै भन्ने होइन, तर मान्छेहरू धेरै रोइ रोइ थाकेपछि आँसु पनि आउन गाह्रो हुँदो रहेछ दाइ। जति पीडा नै होस् न मनभित्र हुन्छ, तर बाहिर आँसु देखाउन सकिँदो रहेछ।
ठिक छ। होइन, सिकाइ हो, बुझाइ हो, हरेक कुराको सामना गर्न सक्नु नै आफूमा हिम्मत हुनु नै ठुलो कुरा हो।
हजुर
के छ, हामी अब कार्यक्रमबाट बिदा हुन्छौँ।
हुन्छ।
हस्, हजुर पनि यहाँ आएर यसरी आफ्नो मनमा लागेको कुराहरू तपाईँले यसरी व्यक्त गरिदिनु भयो, हजुरलाई त्यो पनि धेरै धेरै धन्यवाद।